नमस्ते, म एनमिर राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। 42 नम्बर समष्टि पाला खोलाटार कमिटी हलमा गोजामुमो 42 नम्बर समष्टिको अधिवेशन कार्यक्रम सम्पन्न भयो।
गोर्खा जनमुक्ति मोर्चा 42 नम्बर समष्टिद्वारा पाला खोलाटार कमिटी हलमा भव्यपूर्वक 6वटा जीपीका सचिव, सभापति साथै अन्य पदाधिकारी वर्गलाई लिएर अधिवेशन कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चा, जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बा साथै अन्य शीर्षस्थ नेताहरूले सम्भाषण राखेका थिए। उक्त कार्यक्रम 42 नम्बर समष्टि गोजामुमो नेता मानछिरिङ लेप्चाको अध्यक्षतामा सम्पन्न भएको थियो।
वर्कसपको मौकामा प्रोत्साहन गर्न चाहन्छु। विशेष भाइहरू यहाँ फिलिङ गर्छ नि, केही छैन, मेरो जिन्दगीमा केही छैन, यस्तै यस्तै निराश कुराहरू छ। तर तपाईँहरू त्यो सोचबाट सपना हेर्नुहोस्, तपाईँले एउटा महँगो गाडीमा हिँड्ने सपना लिएरै चढ्नुहोस्। म भन्छु, तपाईँको राम्रो गर्लफ्रेन्ड होस्, तपाईँको राम्रो बुढी होस्, राम्रै होस्, तपाईँको छोराहरू इङ्ग्लिस पढोस्, तपाईँको छोरीहरू इङ्ग्लिस पढोस्, हरेकजनाले उन्नति गरोस्, मिठो मिठो खाओस्। किन चिकन धुवाँसरीको चिकन खानु, पोलेर केएफसी खानुहोस्। म त भन्छु, किन किलो रोटी खानु, तल गएर म्याकडोनल्डै खानु, किन खालि मधेसीले भुनाएको 5 दिनको बासी तोसरेडी खानु, पिज्जै खानुहोस्। म त भन्छु हरेकले उन्नति गर्नुपर्छ। तर त्यो सपना तपाईँले विपनामा देखेको हुनुपर्छ। तपाईँ ओछ्यानमा सिरानीमा बोकेको सपना लिएर तपाईँ एक्टिङमा आउनै हुँदैन भने तपाईँले त्यो जीवनलाई देख्नु हुँदैन। म प्रतिनिधित्व गर्छु तपाईँहरूसँग उत्साहको। म
हाम्रो भाषा, हाम्रो संस्कार, संस्कृति, वेशभूषा, रीतिरिवाज उन्नतिशील हुनुपर्छ। अनि हाम्रो व्यक्तिहरूको निर्माण हुनुपर्छ, ह्युमन रिसोर्स तयार पार्नुपर्छ। जसले खेलकुदमा ध्यान दिन्छ उसलाई राम्रो खेलाडी बनाउनुपर्छ, जो कलामा ध्यान दिन्छ उसलाई राम्रो कलाकार बनाउनुपर्छ, जो एउटा राम्रो नेता बन्नु चाहन्छ राम्रो नेतृत्व तयार बनाउनुपर्छ, जो एउटा राम्रो व्यवसायी बन्नु चाहन्छ राम्रो व्यवसायमा उसलाई अगाडि लानुपर्छ, जो उच्च शिक्षा लिन चाहन्छ उसलाई उच्च शिक्षामा पुर्याउनुपर्छ। त्यसको निम्ति हामीले समृद्धको निम्ति काम गर्नुपर्छ। त्यसको निम्ति पहिलो काम चाहिँ हामीले गाउँमा सचेतनाको कार्यक्रम गर्नुपर्छ।
गर्ल्स हाई स्कुल सेनिटरी हलमा कृषक कल्याण सङ्गठनको आयोजनामा Awareness Program on Right to Information Act 2005 सम्बन्धी जनचेतना कार्यक्रम सम्पन्न भयो। सोही विषयबारे कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीले यसरी जानकारी गराए।
कालिम्पोङ कृषक कल्याण सङ्गठनको तत्त्वावधानमा भनौँ आयोजनामा आज हामीले एक दिवसीय यो राइट टु इन्फर्मेसन एक्ट 2005 सम्बन्धी अलिकति गाउँ बस्तीका र धेरै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई बोलाएको छौँ र यसलाई जानकारी गराउने एउटा प्रयास गर्दछौँ। र यसलाई जानकारी दिन चाहिँ विशेष हैदराबादबाट विशेष एकलव्य फाउन्डेसनका उहाँका संयोजक हुनुहुन्छ श्री चन्द्रशेखर राव, उहाँलाई हामीले निम्ताएका छौँ। र विशेष नागरिकको संविधानले एउटा नागरिकलाई हरेक उसमा अधिकार दिएको छ, फन्डामेन्टल राइट नै छ है। तर कुरा चाहिँ के छ भन्दाखेरि आफ्नै अधिकारको खोजी गर्दाखेरि पनि यहाँनिर तपाईँको प्रशासन भनौँ या त तपाईँको सरकारी तौरमा त्यसलाई तवज्जो दिइँदैन र नागरिकहरू आफ्नै अधिकारबाट पनि धेरै क्षेत्रमा वञ्चित छन्। भ्रष्टाचार चरममा छ है। प्रशासन चाहिँ नागरिक हितको लागि, जनहितको लागि हुनुपर्ने, तर प्रशासनसँग नै डराएर बस्नुपर्ने त्यस्तो अवस्था पनि देखिन्छ कता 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 कता। र आफूले संविधानले दिएको अधिकारहरू माग्दाखेरि पनि उनीहरूलाई धर दबोच्ने है, पानी खेदो गर्ने त्यो एउटा प्रयास छ। र राइट टु इन्फर्मेसनले हरेक क्षेत्रलाई सम्बोधन गरेको छ। एउटा नागरिकलाई यो देशमा पुरा आफ्नो आजादीसँग, आफ्नो पुरा अधिकारसँग बाँच्ने क्षमता दिएको छ। तर जानकारीको अभाव भएर र सचेतनाको अभावले गर्दाखेरि त्यसको जुन चाहिँ प्रयोग दैनन्दिन आफ्नो उसमा ल्याउन सकिरहेको छैन। र त्यसैलाई नै केन्द्रित गरेर आज हामीले एक दिवसीय यो एउटा जनचेतना शिविर चाहिँ हामीले गरेका छौँ।
10 तारिक सोमबारको दिन वर्तमान राजनैतिक परिवेशलाई लिएर ज्याकले टाउन हलमा एक खुल्ला बहस कार्यक्रम आयोजना गर्ने भएका छन्। सोही विषयबारे ज्याकका सचिव योवन मते साथै सभापति सुभाष श्रेष्ठले यसरी जानकारी गराए।
आगामी सोमबार 10 सेप्टेम्बरको दिन जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले प्यानल डिस्कसन कार्यक्रम आयोजना गरिएको छ र उक्त कार्यक्रममा दार्जिलिङ पहाडको सम्पूर्ण राजनीतिक दलहरूको सहभागिता रहने भएको छ र उक्त कार्यक्रममा प्यानलिस्टको रूपमा विभिन्न राजनैतिक दलका शीर्ष नेतृत्वहरूले आफ्नो सहभागिता दिनेछन् र सम्पूर्ण महानुभावहरूलाई उक्त कार्यक्रममा उपस्थित भइदिन हामी नम्र निवेदन गर्दछौँ।
बहसको विषय पहाडको वर्तमान राजनैतिक परिवेश रहेको छ र यसै विषयमाथि पहाडको वर्तमान राजनैतिक परिवेश कस्तो छ, के हुँदैछ, कतातिर गइरहेछ, यी विषयहरूमा उक्त दिन बहस हुनेछ र यो बहस 3 बजेदेखिको कालिम्पोङको रामकृष्ण रङ्गमञ्च अर्थात् टाउन हलमा हुनेछ। यसर्थ सम्पूर्ण पहाडवासी, कालेबुङवासीलाई यस बहसमा उपस्थिति भइदिने हामी अनुरोध गर्दछौँ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।